साथीहरू नमस्कार। आज फेवा फेस्टिभलको दोस्रो दिन हामीहरू पोखरा महानगरपालिका वडा नम्बर 6 लेक साइडमा छौँ र अझै पनि तामझाम सकिएको छैन यो नयाँ वर्षको। नयाँ वर्ष 2023 ले, अङ्ग्रेजी नयाँ वर्ष 2023 ले हामीलाई बिदा गरेर गइसकेको छ भने अङ्ग्रेजी नयाँ वर्ष 2024 ले हामीलाई सुरुवात गराएको छ हाम्रो जीवनको भोगाईलाई फेरि। र साथीहरू, यो नयाँ वर्षमा सडकमा सामान फिजाइएर गरिएका कार्यक्रमको व्यवस्थापन अब गरिँदैछ र तपाईहरू अझै पनि देख्न सक्नुहुन्छ ब्यानरहरू सडकमा आफ्ना आफ्ना कम्पनीका, आफ्ना आफ्ना होटेलका, आफ्ना आफ्ना सङ्घ संस्थाका ब्यानरहरू सडकमाथि धुमधामका साथ यसरी टाँगिएको थियो र छ यस्तै पनि। तपाईहरूलाई आज मैले यही झाँकी प्रदर्शनी अन्तर्गतको एउटा बाजातर्फ लैजाँदैछु, जुन बाजा संस्कृतिको जगेर्ना गर्ने एक पञ्चे बाजा हो। साथीहरू, म पोखराको लेक साइडबाट हजुरहरूलाई यो बाजा देखाउँदैछु साथीहरू, र देखाउनेछु र तपाईहरूलाई रमाइलो गराउने नै छु। मगर संस्कृतिमा आधारित यो मगर बाजा तपाईहरू देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूले देख्दै हुनुहुन्छ यो मगर बाजा मगर संस्कृतिमा आधारित बाजा हो। साथीहरू, यो हाम्रो पुरानो संस्कृतिको जगेर्ना गर्ने क्रममा अति राम्रो मगर बाजा उहाँहरूले पोखराको लेक साइडमा सडकमा लिएर हिँड्दै हुनुहुन्छ। साथीहरू, तपाईँहरू देखिरहनु भएको छ यो मगर बाजाको महत्त्वलाई बुझेका कति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ। तपाईँहरूलाई साथीहरू, मैले अहिले फेवा फेस्टिभलभित्रै रहेर पोखराको लेक साइडबाट यो आनन्द दिलाइरहेको छु। साथीहरू, यो मगर बाजा सडकमा खन्किरहेको छ र वरिपरिबाट हेरिरहने साथीहरू, समस्त साथीहरू हुनुहुन्छ यहाँ र यस बाजाबाट पनि रमाइलो लिनुभएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिन चाहन्छु भने अब चहल पहल भने केही घटेको अवस्थामा छ फेवा फेस्टिभल 2025 को र यो 2024 को सुरुवात हो। नयाँ वर्ष 2024 हो भने 25औं सडक महोत्सव हो साथीहरू यो।
धेरै धेरै धन्यवाद छ संस्कृति झल्काउने साथीहरूलाई र हेरेर सहयोग गर्नुहुने हजुरहरू समस्तलाई पनि। र यहाँ विभिन्न कम्पनीका विभिन्न व्यवसायका ब्यानरहरू मैले हजुरहरूलाई फेरि देखाउँदै पनि छु साथीहरू। र यहाँ भइरहेको चहल पहललाई र यहाँको सकिँदै गरेको तामझामलाई फेरि मैले तपाईँलाई देखाउँदैछु साथीहरू। कतिपय टुरिस्ट साथीहरू तपाईँले देख्दै हुनुहुन्छ घोडा सवार गर्दै हुनुहुन्छ आज यो नयाँ वर्षको उपलक्ष्यमा। साथीहरूले यहाँ हरेक चिज गर्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ सानो बच्चा समेत घोडा चढेको। ल हेर्नु साथीहरू, अनि यो स्वर्गीय आनन्द कहीँ पाइन्छ त? यो गण्डकी अञ्चल, जुन गण्डकी प्रदेशको कास्की जिल्ला अन्तर्गतको पोखरा महानगरपालिका वडा नम्बर 6 को लेफ्ट साइडमा भइरहेको क्रियाकलाप हो साथीहरू। मगर संस्कृतिको जगेर्ना गर्नको लागि हाम्रो मगर समुदायको साथीहरूले गरेको यो योगदानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँहरूलाई। साथीहरू, हजुरहरूलाई फेरि पनि धन्यवाद छ यो हेरेर सहयोग गरिरहनु भएकोमा। र मैले हजुरहरूलाई आजको कार्यक्रम एकदम हिँडेरै साथीहरूसँग साथसाथमै हिँडेर हजुरहरूलाई देखाउनको निम्ति यो बाजाको धुमधाम देखाउँदैछु साथीहरू, स्वीकार्नुहोला फेरि पनि।